साथीहरू, अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालले ऋषि धमलालाई दिएको इन्टरभ्यूमा उहाँले टोटल्ली रवि विरुद्ध उहाँले इन्टरभ्यू दिनुभएको छ। अनि उहाँलाई जेनजीहरूले बनाएको पनि होइन गृहमन्त्री, उहाँलाई बालेनले बनाउनु भएको हो। यदि बालेनले रवि विरुद्ध यदि चलखेल केही गरिरहेको हो भने पहिलाको नेताहरूको जुन हालत भएछ नि, त्यो हालत तपाईँको छिटै नहोला भन्ने कुनै छैन क्या। तपाईँको त्यो हालत छिटै आउन सक्छ। यदि तपाईँले त्यस्तो षड्यन्त्र गर्दै हुनुहुन्छ, रविलाई जेलमै राखेर आफू चुनाव जित्ने दाउमा हुनुहुन्छ भने यो तपाईँ कदापि नसोच्नु। र अर्को कुरा, जेनजी भाइ बहिनीहरू भन्नुहुन्छ के अरे दोस्रो पटक गृहमन्त्री किन बन्यो भनेर। रवि नराम्रो मान्छे होइन, उसले भ्रष्टाचार अहिलेसम्म गरेको पनि छैन, कुनै प्रुफ पनि छैन, उसलाई त्यत्तिकै जेलमा राखेको छ। र उसले संसदमा भने पनि छ, उसले ठुल्ठुलो फाइलहरू खोलिराख्दाखेरि त्यो दुई डलका टाउकेहरू, टाउके त के ती चोरहरूले अब हामीहरू फस्छौँ भनेर उसलाई छिटो छिटो सरकार चेन्ज गरेर त्यसरी बनेको सरकार हो। उसलाई बाहिर निकाल्नको लागि प्रतिशोध सिधा सिधा देखेको छ।